आदरणीय दर्शक महानुभावहरू, देश तथा विदेशबाट हेरिराख्नु भएको मेरो देशको खबर अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म किशोर साई। त्यसै क्रममा आज विश्व कोरोना भाइरसको महामारीको चपेटामा परिराखेको कारणले नेपालको नेपालगञ्ज कोहलपुर पनि एकदमै उच्च जोखिममा भएको र सङ्क्रमित बढ्दै गइराखेको कारणले हामीले आज हाम्रो मिडियामा हाम्रो कोहलपुर नगरपालिकाका आदरणीय मेयर लुटबहादुर रावतज्यूसँग हामीले छोटो कुराकानी गर्न गइराखेका छौँ। यसको लागि तपाईँहरूको समर्थन सहयोग हामीहरूलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र समर्थन गर्नुहोला भन्दै मेयर सर,
हस्, धन्यवाद।
अनि कसरी लकडाउन कसरी बिताइराख्नु भएको छ? अहिले लकडाउन छ, कसरी समय व्यतीत गरिराख्नु भएको छ?
विश्वमै महामारीको रूपमा फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 को प्रकोपबाट हाम्रो देश अछुतो रहन सकेन। यो अवस्थामा देशले घोषणा गरेको यो लकडाउनलाई अब हामीले कसरी पालना गर्नुभन्दा पनि पालना गर्ने र गराउनेतर्फ हाम्रो चाहिँ जिम्मेवारी भएको हुनाले हामी निकै चिन्तित भएर निकै आफ्नो स्रोत साधनले भ्याएसम्म हाम्रो कोहलपुर नगरवासीलाई सुरक्षित राख्ने र सुरक्षित रहनका निमित्त स्वास्थ्य कर्मीहरूलाई 24 घन्टा चाहिँ खटाएका छौँ हामी। जति बेला पनि उहाँहरू चाहिँ खट्न र काम गर्न तयार हुनुभएको छ। र यसै गरेर सुरक्षा यहाँको चाहिँ दुईटा सुरक्षा निकायहरू विशेष गरेर आर्मीले पनि चाहिँ सहयोग गरेको छ। तिनवटै सुरक्षा निकायहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। र कोहलपुर नगरपालिकालाई आवागमन गर्ने चारवटी नाकाहरूलाई हामीले चाहिँ बन्द गरेका छौँ। र यस्तो अवस्थामा साँझ बिहानको जोहो गर्न नसक्ने र चुलो जल्न नसक्ने अवस्थाका जो दैनिक मजदुरी गरेर खाइरहेका कोहलपुर नगरवासीलाई राहत वितरण के अरे गर्ने कार्यहरू पनि पहिलो लटको गरिसक्यौँ र दोस्रो लटको चाहिँ भइरहेको अवस्था छ। र हामी साँच्चीकै भन्ने हो भनेपछि यसलाई साह्रै कठिनका साथ यसको सामना गर्दै अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ तपाईँले कसरी यो चाहिँ उच्च सुरक्षा अपनाउन सकिन्छ त्यसमै तपाईँको दिनहरू व्यतीत भइराखेको छ।
एकदम हजुर हजुर एकदमै
मैले तपाईँको व्यक्तिगत कुरातिर मैले केही प्रश्न गरेँ। अब चाहिँ सङ्क्रमण बढ्दैछ कोरोनाको, तपाईँले अहिले भर्खरै तपाईँले न्युजहरूमा पनि देखिसक्नु भएको छ र त्यो पुष्टि भइसकेको छ।
हजुर।
अहिले नौजना नैरापुरमा देखिराखेको छ, तपाईँले देख्नु भएको छ नरैनापुर भन्ने ठाउँमा।
नरैनापुर।
अब त्यसरी कोहलपुरको पनि एउटा उच्च जोखिम छ। यसको लागि चाहिँ तपाईँहरूले निर्णय त एकदमै कडा गर्नु भएको छ, तर लकडाउन खुकुलो भइराखेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अवश्य अवश्य, जसरी यहाँले प्रश्न गर्नुभएको छ त्यसरी मैले पनि म आफूले पनि जवाब दिइरहँदा म असाध्यै दुखित छु, असाध्यै चिन्तित छु र नेपालगञ्ज जस्तै कुनै दिन यो ह्वात्तै ठुलो सङ्ख्यामा सङ्क्रमित भएको प्रमाणित हुने हो कि भन्ने मलाई चिन्ता लागिरहेको छ। र साँच्चीकै भन्ने हो भनेपछि कोहलपुर नगरवासी मात्रै होइन, हामी कहाँ अझ केही नियन्त्रित छ र नेपालगञ्ज अझ सारा खुल्ला छ भन्ने मैले सुन्ने गर्छु। र त्यताबाट यहाँ आउनेहरूले चाहिँ तपाईँ कहाँ त अलि नियन्त्रित एकदमै कडा गर्नुभएको रहेछ, नेपालगञ्ज त एकदमै खुल्ला छ भनेर भन्ने गर्छन्। र साँच्चीकै मैले भन्नुपर्दा कोहलपुरलाई अझ एकदमै टाइटै गर्ने र पुरै नियन्त्रित गर्नको निमित्त हामीहरूले चाहिँ पटक पटक बैठकहरू बसेर निर्णय गरेका छौँ। र यो निर्णय गर्दा पनि मान्छे बुझी बुझी बुझबचाएको अवस्था छ। म अब साँच्चीकै भन्ने हो भनेपछि सबै कुरा भनौँ, मलाई लागेको कुरा भन्ने हो भने कोहलपुर नगरवासी यो जनताको के अरे निर्वाचित प्रतिनिधि भएर पनि यस्तो बोल्ने भनेर भन्नुहुन्छ होला। मलाई यति म दुखित भएको छु कि सडकमा मोटरसाइकल दौडानेदेखि लिएर तीन पाङ्ग्रे चाहिँ सवारीको साधन दौडानेदेखि लिएर खुल्ला कुनै चाहिँ लकडाउनको कुनै एहसास गर्नुभएकै छैन जस्तो मैले महसुस गरेको छु। र तर पनि हामीले चाहिँ कोसिस गरिरहेका छौँ र सुरक्षाका तिनवटै तह र हाम्रा चाहिँ केही स्वयंसेवक साथीहरू पनि ठाउँ ठाउँमा खट्नु भएको छ। चारवटा नाकालाई हामीले चाहिँ कडाइ गर्दा गर्दै पनि यो अवस्था छ।
यो अवस्थालाई देख्दा म पनि असाध्यै चिन्तित भएको छु। साँच्चीकै भन्ने हो भने यहाँले पनि सायद यही कुरा चाहिँ असाध्यै के अरे टाइट कोहलपुर नगरपालिकाले गरेको छ भन्ने कुरो सुन्नुभयो, तर बाहिर चाहिँ सडकमा हेर्दाखेरि चाहिँ पुरै खुल्ला देख्नु भएको कारणले चाहिँ सोध्नु भएको छ होला, मलाई त्यस्तो लाग्छ। त्यसो भएको हुनाले मैले महसुस गरिरहेको छु। तर पनि बोल्दा हिजो भर्खरै चाहिँ हाम्रो कोहलपुर एनटिभीमा मलाई चाहिँ बोल्ने अवसर दिनुभएको थियो। त्यहाँ पनि मैले यही भने कि साँच्चीकै कोहलपुर नगरवासीले किन यस्तो चाहिँ छाडा आफूलाई बनाएको हो, किन यसरी चाहिँ खुल्ला दौडधुप गरेको हो र अलिकति सेफ आफ्नो परिवार र आफूलाई राख्नका निमित्त बच्ने र बचाउने कुरालाई चाहिँ ध्यान दिइरहेको छैन। म आफैमा पनि असाध्यै आश्रित के अरे आश्चर्यचकित भएको छु र तर पनि निराश नभएर मैले चाहिँ यसलाई कोहलपुरमा पुरै नियन्त्रणमा राख्नुपर्छ र सबै सुरक्षा निकायका तिनवटै अङ्गलाई मैले अनुरोध गरेको छु बारम्बार र रेडियोबाट, टेलिभिजनबाट, पत्र पत्रिकाको चाहिँ पत्रकारहरूबाट मैले बारम्बार नगरवासीलाई चाहिँ आफू बच्न र बचाउनका निमित्त यो लकडाउनको अवस्थालाई पूर्ण पालना गरिदिनुहोस्, यसरी चाहिँ छाडा अवस्थामा चाहिँ हिँडिदिनु भएन भनेर अनुरोध गर्ने गरेकै छु।
अब तपाईँले यो गर्दै गर्दाखेरि जति पनि तपाईँले निर्णय गर्नुभयो, अहिले जति कुराहरू भनिसक्नुभयो, जनताहरूले नबुझेर होइन तर बुझ पचाएर नै त्यो गरे भन्ने चाहिँ जुन तपाईँले अभिव्यक्ति दिनुभएको छ, अनि यसलाई चाहिँ तपाईँले यत्तिकै छोड्ने हो कि अझ अर्को एक्सनतिर कसरी जानुहुन्छ त?
हजुर,
यो यत्तिकै छोड्ने हो त, गर्नुहोस् बुझेनन् भनेर
होइन, अब एक्सनै होइन, यत्तिकै छोड्ने त हुँदै होइन। मैले अघि नै पनि भने म निराश भएको छैन, तर पनि जनताले बुझेन। अब बुझेको छ, बुझी बुझी बुझ पचाएको छ, तर पनि खुल्ला हिँडिरहेको अवस्थामा मैले चाहिँ यत्तिकै छोड्ने त मेरो धारणा छैन। किनभने मेरो जिम्मेवारी भनेको अहिले कोहलपुरको जनतालाई बचाउने र बच्ने मूल कुरा हो।
बचाउने हो।
त्यसो भएको हुनाले त्यसतर्फ मेरो ध्यान गएको छ र मैले सकेसम्म पटक पटक मिटिङ बैठकहरू बस्ने, सुरक्षाका अङ्गहरूसँग चाहिँ बसेर पटक पटक सल्लाह सुझावहरू चाहिँ लिने दिने चाहिँ गरिरहेकै छु। तर पनि निराश नभएर यसलाई चाहिँ नि अरू कडाइका साथ जानुपर्छ भन्ने चाहिँ यो के अरे सोच बनाएर चाहिँ अगाडि बढिरहेको छु।
अब कहिले कोरोना त सङ्क्रमण फैलिसकेको सकिसकेको छ, अब कहिले यो कहिले हुन्छ त यस्तो अलिकति कडाइ चाहिँ?
होइन, अब यसलाई भइराखेको छ र यसलाई अरू कडा गर्दै जाने हो। अब यति बेला हुन्छ भनेर भन्नुभन्दा पनि भइराखेको छ, यसलाई अलिकति कडाइको अवस्थामा लिएर जाने र अरू नियन्त्रण गर्नेतर्फ हामीले चाहिँ गर्नुपर्छ र हामी चाहिँ गर्छौँ।
अब तपाईँको बिहानदेखि तपाईँको कोहलपुरको यहीँ कृषि मेलामा तपाईँले हेर्नुहुन्छ भने तरकारी व्यापारीहरू 3-3 बजेदेखि तपाईँको धेरै कि कोरोना यति बजे आउँछु भनेर त कोरोना आउँदैन नि, जुनै पनि समयमा कोरोना आउन सक्छ, यति धेरै भिड हुन्छ।
आउँदैन, आउँदैन, जुनसुकै समय
किन तपाईँले के आफ्नो जनप्रतिनिधिहरूलाई, वडा कार्यालयहरूलाई, वडा कार्यालयको प्रत्येक अधिकारीहरूलाई अधिकार नदिनु भएको हो कि तपाईँले कसरी कसरी गर्नुभएको छ?
सबैलाई होइन, अधिकार सबैलाई दिइएको छ। यति मात्र होइन, कोहलपुर नगरपालिका अन्तर्गत
के हजुरलाई उहाँहरूले हजुरको आज्ञालाई नमानी बक्सिएको हो कि?
राष्ट्रिय मान्यता बुझेँ। होइन, अब मैले भनेको के हो भने साह्रै चाहिँ नगरपालिकाको निर्देशन निर्णयहरूलाई चाहिँ पालना हामी नगरौँ भनेर सोचका साथ योजना बनाएर आम जनता हिँडेको अवस्था पनि होइन, म त्यो भन्न सक्दिनँ। तर बुझी बुझी बुझ बचाएको अवस्था हो भन्न चाहिँ सक्छु। त्यसो भएको हुनाले हिजो के अरे हामीले कोहलपुर नगरपालिका अन्तर्गत राजनीतिक के अरे राष्ट्रिय मान्यता प्राप्त दलहरूको प्रतिनिधिलाई समेत राखेर, रेड क्रसलाई राखेर, यो सुरक्षाका सबै अङ्गहरूलाई चाहिँ राखेर एउटा कोहलपुर नगरपालिका अन्तर्गत यो कोरोना भाइरसको प्रकोपलाई नियन्त्रण तथा व्यवस्थापन र राहत वितरणका निमित्त एउटा नगर स्तरीय चाहिँ समिति गठन गरेको छ। बाहिरका समेतलाई चाहिँ राखेर, पार्टी प्रतिनिधिलाई राखेर, नेताहरूलाई राखेर, अनि त्यहाँबाट पनि एकपटक होइन दुई दुई तिन तिन पटक हामीले चाहिँ निर्णय गरिसकेका छौँ। र यसलाई चाहिँ पटक पटक मैले देखाएको छु, हेर्नुहोस् यो सबैले सहयोग गर्नुहोस्। यति बेला पार्टीका नेताहरूले पनि चाहिँ यति बेला खुलेर चाहिँ अलिकति सहयोग गर्नुहोस् ताकि तपाईँ आफू बच्ने र हाम्रा चाहिँ जनताहरूलाई चाहिँ बचाउने काम हाम्रो तपाईँ हाम्रो चाहिँ जिम्मेवारी हो। बेला बेलाको समयमा चाहिँ पार्टीले आफूलाई सफल बनाउनका निमित्त आफ्ना कार्यक्रमहरू चाहिँ जनतामा माझ लैजाने मात्रै होइन कि जनतालाई बचाउनको निमित्त पनि अब लाग्नु पर्यो भनेर भनिराखेको छु। र दुईवटा कि तिनवटा मिटिङ त भइसके र यता राहत पनि वितरण भएको छ। र यसै गरेर मैले पटक पटक सबैलाई अनुरोध गर्ने र मिटिङ बैठक बस्ने गरेको छ। र मलाई लाग्छ अब
अनि धेरै जनमासमा यस्तो पनि अब तपाईँको धेरै कोहलपुरका जनताहरूले, कोहलपुरका नगरवासी, कोहलपुर नगरका प्रत्येक मानिसहरूले चाहिँ यसरी भनिराखेका छन् हाम्रो मेयरज्यूले अथवा नगरपालिकाले त निर्णय गर्छ, तर चाहिँ कार्यान्वयनमा चाहिँ एकदमै लापरवाही गर्ने गरेको छ भन्ने कुराहरू चाहिँ प्रत्यक्ष देख्न पनि पाइन्छ र त्यो जनगुनासो पनि छ।
अवश्य मैले होइन, यो त अब दोहोरी तेह्री रहेको छ र यो तपाईँको भनाइबाट मैले पनि फेरि दोहोऱ्याइरहेको छु।
कसै अलिकति सटिक,
अब
अलि सटिक भनिदिनु न। अब चाहिँ के गर्नुहुन्छ? अब सुरक्षाको उच्च सुरक्षा सतर्कताको लागि कसरी अपनाउनुहुन्छ?
होइन, मैले हिजो भर्खरै पनि नेपाल यो टेलिभिजनबाट कोहलपुर शाखाबाट पनि मेरो चाहिँ विज्ञप्ति फेरि पुनः पनि यसबाट जनताहरू यति छाडा किन भयो, किन यसो चाहिँ अवज्ञा भइरहेको अवस्था छ, के दुई चारजना मर्नुपर्ने हो यहाँ? मैले त्यो भनेको छु। त्योभन्दा जनतालाई चाहिँ पिर पनि लाग्न सक्छ।
हो,
त्यसो भएको हुनाले म आज पनि फेरि तपाईँसँग कुरो गरिरहँदा यही भन्छु कि जनता चाहिँ सतर्क र सचेत र आफूलाई चिन्तित भएर चाहिँ यो कोरोना भाइरसको पूर्ण पालना गरिरहेको अवस्था छैन।
छैन।
हेर्दा सबैका पसलहरू सबैका चाहिँ सटरहरू बन्द भएको देखिन्छ, तर सडकमा मान्छे हातै देखिरहेछ र केही मोटरसाइकलहरू पनि चलिरहेका छन् र तीन पाङ्ग्रे सवारीका साधनहरू पनि चलिरहेका छन्। यो सबैलाई हामीले प्रतिबन्ध लगाएका छौँ। बिहानदेखि साँझसम्म माइकिङ पनि भइरहेको छ,
कारबाही गर्नुभयो अहिलेसम्म कसैलाई?
कारवाही चाहिँ गरिएको छैन र अनुरोध गरिएको छ, के अरे माइकिङ गरिरहेको छ बिहानदेखि साँझसम्म र अहिलेसम्म हामी अनुरोधमै सीमित रह्यौँ र कारवाही भनेर पुरै कारवाही गर्नुतिर लागेका छैनौँ।
अब कस्तो कारबाहीतिर जानुहुन्छ?
होइन, कारवाहीतिर त पहिलो कुरो त कारवाही गर्नु ठुलो कुरो होइन, कारवाहीले नियन्त्रित हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले अझै पनि अनुरोध गर्ने हो, अझै पनि अनुरोध गर्ने हो, यसलाई अझ कडाइका साथ अगाडि बढाउनका निमित्त मैले फेरि पनि मिटिङ बैठक बसाल्ने र सबैलाई अनुरोध गर्नेतर्फ चाहिँ म लाग्छु।
अब लकडाउन अब यस्तै 6 महिना अझै 2-4 महिना बढ्दै गयो भने अब जति पनि बढ्न जाने भावी आउने जनजीवनमा पर्ने प्रभावहरू त्यस्तो खालको केही पूर्व योजना केही बनाउनु भएको छ?
अनि यसको लागि अरूभन्दा पनि यही के अरे लकडाउनलाई चाहिँ पूर्ण पालना गर्ने अरू कडाइका साथ एउटा कुरो भयो। दोस्रो कुरो चाहिँ हामी 2 महिना 3 महिनासम्म यदि लकडाउन भयो भने यो नगरवासीलाई आवश्यक पर्ने खाद्यान्न दैनिक उभएका वस्तुहरूको चाहिँ अवस्था के छ भन्ने कुरो चाहिँ पटक पटक वाणिज्य सङ्घसँग बसेर ठुला व्यापार व्यवसायीहरूसँग हामीले बसेर कुरो गरेका छौँ। त्यसको मूल संस्था भनेको चाहिँ वाणिज्य हो। वाणिज्य सङ्घका अध्यक्षसँग बसेर महासचिवसँग बसेर हामीले कुरोकानी छलफल गरेका छौँ र यो नगर स्तरीय जुन अघि नै मैले भनेको थिएँ एउटा व्यवस्थापन, राहत वितरण र नियन्त्रणका निमित्त एउटा नगर स्तरीय कमिटी गठन गरेको छ। त्यसमा वाणिज्य सङ्घलाई पनि वाणिज्य सङ्घको चाहिँ प्रतिनिधिलाई पनि राखेको छ र हामीले कुरा गर्ने गरेका छौँ। अझै पनि 2-3 महिना त भन्न सकिँदैन, तर पनि 1.5-2 महिनालाई अझै कोहलपुर नगरवासीले दैनिक उभेका वस्तुहरू चाहिँ आपूर्तिमा चाहिँ के अरे
त्यति।
सकिसकेको अवस्था छ र अब कताबाट ल्याउने भन्ने चिन्ता गर्नु पर्दैन भनेर भनिराख्नु भएको छ उहाँहरूले। त्यसो भएको हुँदा अझै 2 महिनालाई हामी चाहिँ ढुक्क हुन्छौँ, ढुक्क छौँ र साह्रै चाहिँ त्यस्तो अप्ठ्यारो पर्छ जस्तो लागिरहेको छैन।
अनि अर्को प्रसङ्ग मैले तपाईँलाई जोडेँ, जति पनि अहिले तरकारी बाहिरबाट चाहिँ नभित्र्याउने भन्ने चाहिँ निर्णय गरिएको छ। अब तपाईँको यहीँ रानी तलाउको तरकारीहरूदेखि आलुदेखि लगेर अनि तपाईँको त्यहाँबाट आउने फलफुलहरूदेखि लगेर हाम्रो यहाँ बजारमा तपाईँको ठेलाहरूदेखि लगेर अरू थुप्रै फलफुल पसलमा कस्तो स्थितिमा छ?
लुकीछिपी मैले बुझेँ, लुकीछिपी हुनसक्छ र नेपालगञ्जबाट चाहिँ हरियो तरकारी फलफुलहरू ल्याउन चाहिँ बन्द गरिएको छ।
हजुर
एकदमै पुरै नाकामा चाहिँ कडाइ गरिएको छ। लुकीछिपी आएको होला, हुनसक्छ, म आएको छैन भन्न सक्दिनँ, तर पनि हाम्रो स्थानीय हाम्रो चाहिँ विभिन्न वडाहरूमा तरकारीजन्य वस्तुहरूको उत्पादन छ र त्यो बरु चाहिँ यहाँ प्रवेश दिउँ, किनभने एउटा वडाबाट अर्को वडामा चाहिँ पुगाउन यहाँ त्यति सङ्क्रमित भइसकेको अवस्था पनि छैन।
छ,
यहाँको स्थानीय उत्पादनलाई चाहिँ नै बढावा दिउँ र बाहिरको उत्पादन पुरै बन्द गरौँ भनेर चाहिँ भनिएको छ। यसलाई चाहिँ कार्यान्वयनमा आएन, आउनका निमित्त अरू चाहिँ कडाइ गर्ने हो, सबैलाई फेरि पनि अनुरोध गर्ने हो।
तर कार्यान्वयनमा आएन नि त। अब कडाइमा जानुहुन्छ यसको मतलब।
एकदम एकदम हजुर।
अनि मैले तपाईँलाई अब अन्तिम प्रश्न गर्न चाहेँ, योभन्दा म धेरै तपाईँको समयलाई पनि एकदमै महत्त्वको ठानेर अब जति पनि छ अब समग्र उद्यम व्यापार र अर्थतन्त्रमा परेको असरलाई कसरी समाधान गर्ने भावी योजना केही छ नगरपालिकाको?
भावी योजना आगामी वर्षको बजेट र तर्जुमा गर्दा हामी चाहिँ अब यो आर्थिक अवस्था एकदमै मलाई लाग्छ 2-4 वर्षै भन्दा कम लाग्दैन। यो पहिलेको अवस्था ल्याउनको निमित्त यो आर्थिक अवस्था एकदमै चाहिँ यो नोभल कोरोना भाइरसले यो देशकै अर्थतन्त्रमा चाहिँ एकदमै नकारात्मक असर परेको छ। यसले चाहिँ देशलाई एकदमै मलाई लाग्छ कमसेकम 5-10 वर्ष पछाडि चाहिँ धकेल्यो र यसको सामना गर्नको निमित्त कोहलपुर नगरपालिकाभित्र अब आगामी योजनाहरूमा चाहिँ मैले विशेष गरेर कृषिलाई र साना उद्योगहरूलाई र पशुपालनतर्फ अलि चाहिँ जोड दिएर हाम्रो चाहिँ बजेटलाई त्यसमा चाहिँ केन्द्रित गर्ने र त्यसतर्फ कृषकहरूलाई, पशुपालक कृषक र कृषि पेसामा लाग्नुभएका कृषकहरूलाई र पर्यटकहरूको निमित्त पर्यटकहरूलाई भित्र्याउनका निमित्त विशेष चाहिँ जोड दिनुपर्छ। कृषिमा पनि पशु, कृषि र पशु अनि चाहिँ पर्यटन र यतातिर चाहिँ अलि बजेटलाई केन्द्रित गरेर यो उत्पादनमा चाहिँ अलि बढावा दिने, उत्पादनमा बढीभन्दा बढी कसरी उत्पादन हुन सक्छ, कृषकहरूलाई चाहिँ उन्नत जातको बिउहरू, अब यो बर्खे बाली धानको उन्नत जातको बिउ, मल, कीटनाशक औषधिहरू चाहिँ उपलब्ध गराउनेतर्फ र सबै कृषकहरूलाई आफ्नो उत्पादनलाई अब बढी जोड दिनुहोस् र अब बाहिर होइन, बाहिर जाने त अवस्था पनि छैन, अब चाहिँ उत्पादनलाई बढी जोड दिएर बढीभन्दा बढी उत्पादन गर्नेतर्फ हामी चाहिँ कसरी सक्छौँ त्यसको निमित्त हामी चाहिँ प्राविधिकहरू पनि हामीसँग भएका नगरपालिका अन्तर्गत भएका कृषि प्राविधिकहरूलाई पनि अब हामी चाहिँ खटाउँछौँ र सबैलाई मोटामोटी मौखिक रूपमा मैले भनि पनि सकेको छु, उन्नत जातको बिउहरू तुरन्त ल्याउनुहोस् र अब हामी चाहिँ कृषकहरूलाई बढीभन्दा बढी उत्पादन गर्नका निमित्त के आवश्यक छ त्यतातिर चाहिँ योजना बनाएर बढाउँ भनेर भनेको छु। अब त्यसतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अब जसरी लकडाउन बढ्दै गइराखेको छ, लकडाउनमा अब भाडा तिर्न नसकेर जति पनि विद्यार्थी पनि बसिराखेका छन् विभिन्न घरमा भाडा लगेर, अनि एक महिनाको भाडा सरकारले मिना गर्ने, अनि ब्याङ्कको लोन पनि अब यताउति ब्याजहरू पनि मिना हुने कुराहरू आइराखेको छ। यसमा चाहिँ हाम्रो नगरको चाहिँ के कस्तो छ यस विषयमा चाहिँ?
अब हाम्रो नगरको चाहिँ छुट्टै केही छैन। अब सरकार, सङ्घीय सरकारले जुन घोषणा गरेको छ भाडामा के अरे ब्याज दरमा जे गरेको छ त्यसलाई पूर्ण पालना हामी सबैले गरौँ र कोहलपुर नगरपालिकाले पनि त्यसैलाई चाहिँ जोड दिइरहेको छ र दिन्छ र आगामी बजेट निर्माण गर्दाखेरि पनि हामी यसैलाई फेरि चाहिँ यसलाई पनि जोडेर अगाडि चाहिँ लैजान्छौँ।
अनि यो भाडा नदिने भनेको छ नि एक महिनाको, के छ त यसको लागि
हजुर, यो त हामीले अनुरोध गर्ने हो, बिल्कुलै।
अनुरोध गर्ने हो? माने मान्छ, अब घरवालाले नमान्यो भने केही छैन।
अब नमाने त अब भन्ने नै हो, पहिला त घर भाडा किन मिना गरिनुहोस् भनेर कुट्ने पिट्ने ऐन नियम कानुन लगाउनु उचित पनि नहोला। जनताले आफै बुझ्ने कुरा हो, किनभने न त आफूले पनि केही उत्पादन गर्न सक्यो न आफू बाहिर निक्लिन सक्यो। लकडाउन भनेपछि त सबै चाहिँ लकडाउनमा परेको हुँदा घर भाडामा बसेको व्यक्तिको पनि उत्पादन नभएपछि उसले पनि चाहिँ कहाँबाट ल्याएर देला भन्ने कुरो चाहिँ उनी स्वयं घरधनीले पनि बुझ्ने कुरो हो, पक्कै पनि बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यति घर बनाएर भाडामा दिने व्यक्ति त्यति अबुझ अवस्थाका छैनन्, बुझ्छन् र पक्कै पनि यो जनताले बुझेर यो मिना गर्छ भन्ने मलाई लाग्छ।
लाग्छ।
हजुर,
अब अन्तिममा कार्यक्रमको हामी अन्तिममा आएका छौँ। अब कोहलपुर पनि उच्च सङ्क्रमित जोखिममा परिराखेको अवस्थामा अब तपाईँले अब कोहलपुर नगरपालिकाबाट कोहलपुर नगरपालिकाका नगरवासीहरूलाई कसरी सतर्कतामा लैजाने र कसरी उनीहरूलाई अब सुरक्षित राख्ने र लकडाउनलाई कसरी खुकुलो होइन अब चाहिँ कसरी एउटा कडाइ गर्ने दुई तिनवटा पोइन्ट भनिदिनुहोस्। आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ।
धन्यवाद। यहाँको प्रश्नप्रति मैले चाहिँ आम कोहलपुर नगरवासीलाई के भन्न चाहन्छु भने सरकारले घोषणा गरेको यो लकडाउनलाई पूर्ण पालना गरौँ, आफू बचौँ र अरूलाई चाहिँ बचाउँ र यो पूर्ण पालना गऱ्यौँ र बच्ने र बचाउने मूल नारालाई चाहिँ अगाडि सारेर हामी लाग्यौँ भनेपछि पक्कै पनि हामी नोभल कोरोना भाइरसबाट के अरे हामी के अरे त्यसलाई नियन्त्रण गरेर हामी बच्न सक्छौँ। यसको पूर्ण पालना भइरहेको चाहिँ अवस्था छैन। हिजो पनि मैले एनटिभी मार्फत चाहिँ अनुरोध गरेको छु, अपिल गरेको छु र इन्टरभ्यूमा पनि त्यो भनेको छु। आज यो मेरो देश च्यानलबाट पनि यहाँलाई पनि अनुरोध गर्छु र यहाँको च्यानल मार्फत पनि आम कोहलपुर नगरवासीलाई यो पूर्ण पालना गरिदिएका निमित्त म हार्दिक अनुरोध गर्छु र यदि चाहिँ पूर्ण पालना भएन भने र यसको सङ्क्रमितबाट चाहिँ नजिक नजिक र हाम्रो नगरपालिकाभित्र पनि भेटिएको अवस्थामा फेरि चाहिँ अरू कडाइका साथ अगाडि बढ्नुपर्ने अवस्था सिर्जना हुन्छ र त्यो यहाँहरूलाई अहिलेको भन्दा अझ चाहिँ कडा उसको चाहिँ लकडाउनको सामना गर्नुपर्ने अवस्था जन्मिन सक्छ। त्यसकारण चाहिँ पूर्ण पालना गर्नतर्फ सबैलाई हार्दिक अनुरोध गर्छु।
हस्त धन्यवाद। जतिजनाले मेरो देशको खबर अनलाइन टिभी हेरिराख्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला र अबको कार्यक्रमबाट बिदा हुन्छु। सबैलाई नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.
कृपया यस्तै यस्तै फरक फरक भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।